व्यवस्थित रूपमा चलाउनु भएको छ सरले। थोरै स्रोत साधन हुन्छ, जिल्लामा स्रोत साधन कम हुने अड्डाहरूमध्ये त्यो पनि स्रोत साधन कम भएकै कार्यालय हो। तथापि उहाँहरूले एउटा अघि सरले भन्नुभएको कुरा मैले पनि थप गरेँ, कुनै पनि कार्यालय कर्मचारीहरू 10-5 भन्दा बाहिर जाने बित्तिकै उहाँहरूलाई सुविधा चाहिन्छ। तथापि उहाँहरू बाहिर जाँदाखेरि टिएडिए नखाइकन कार्यक्रम जानुहुन्छ, एकदम खुसी लाग्यो। तर यी कुरामा मान्यज्यू यहीँ हुँदाखेरि त्यस्ता स्रोत अभाव भएका कुराहरूमा चाहिँ यहाँहरूले ध्यान दिनुहुनेछ पक्कै पनि। जस्तै सामान्य सुविधाका कुराहरू दिँदाखेरि अथवा सामान्य खरिदका कुराहरू थप गर्नु पर्दाखेरि, किन भन्दा हामी अहिले यो परम्परागत ज्ञान प्राकृतिक स्रोतको परिचालन गर्दै वैकल्पिक चिकित्सा पद्धति जुन हामीले अप्नाएका छौँ, वास्तवमा यो ब्याक टु नेचर भन्छु म चाहिँ। एकपटक यो आयुर्वेद, योग, ध्यान चाहिँ क्रमशः कम कम हुँदै गइरहेका थियो। अहिले चाहिँ क्रमशः योग ध्यान अभ्यासका कुराहरू लगायत यो वैकल्पिक चिकित्सालाई चाहिँ असाध्यै फेरि प्रमोट गर्न थालिएको छ। यसले मेन कुरो रुट कज पत्ता लगाउने रहेछ। हामीहरू औषधि खाएर विषय गर्ने भन्दा रुट कज के हो त, होइन? हाम्रो खानपान, व्यवहार, दैनिक व्यवहारहरू, यसले गर्दा हामी कहाँ रोग लाग्ने र यो रोगलाई चाहिँ कसरी निराकरण गर्नुपर्छ भनेपछि योग ध्यान गराउने अनि आयुर्वेदतिरबाट औषधिहरू दिने, त्यसपछि नियमित अभ्यास गराउने कुराहरूमा चाहिँ असाध्यै राम्रो यसले चाहिँ गरेको छ। यो आयुर्वेद क्षेत्रले वैकल्पिक उपचार पद्धतिले चाहिँ असाध्यै राम्रो भूमिका खेलेको छ। त्यही भएर नेपाल सरकारले यसलाई प्रोत्साहन गरेर आफ्नो लगानी पनि वृद्धि गरेको छ, नगरे होइन, पहिलाको भन्दा स्रोतमा अलिअलि वृद्धि गरेको छ। तथापि हामीले सोचेअनुसार, हामीले अपेक्षा गरे अनुसारको पुगेको छैन होला। यसको लागि हामीले सबैले पहल गर्नु आवश्यक छ। र अघि उहाँले भन्नु पनि भयो, मेयर साहबले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। दुईवटा कार्यालय सँगसँगै राख्दाखेरि पनि होइन, एउटा छुट्टै भौतिक संरचना उपलब्ध गराउने कुरा उहाँहरू पनि कम थियो, त्यहाँ चाहिँ कर्मचारीहरू बस्नु भएको थियो, त्यसलाई छुट निकालेर त्यहाँ चाहिँ हस्पिटल राख्दाखेरि त्यो पब्लिक पनि चोइस हुने भयो क्या हो। अब उता जाने कि यता जाने पछि चोइस गरेर जान पाए, किन कन्ज्युमर चोइस हो, कन्ज्युमरले आफ्नो चोइस गर्न पाउनु भयो। प्याथोलोजी पनि छ, कता कतापट्टि नभएको सर्भिस यता लिन सक्ने अवस्था पनि छ। त्यसले गर्दा अब व्यवस्थापनमा नवराज पथिक सर जस्तो योग्य मान्छे आउनु भएको छ, उहाँ आइसकेपछि अझ यसले चाहिँ ऊर्जा लिए जस्तो लाग्छ मलाई। यसको लागि यहाँहरूलाई पनि विशेष धन्यवाद। र आजको प्रगति हेर्दाखेरि प्रगति समीक्षा कार्यक्रम पनि हो, यहाँहरूले गर्नुभएको कार्यक्रमहरू उत्साहप्रदै छ। लगभग औसतभन्दा राम्रो छ, धेरै राम्रो छ। औसत कार्यालयले गर्न धेरै उत्कृष्ट स्तरको कार्यक्रम सञ्चालन गर्नुभएको छ। यसको लागि यहाँहरूलाई विशेष धन्यवाद।